ओम नमो भगवते वासुदेवाय। हरिशयनी एकादशी, तुलसी रोप्ने दिन, भगवान श्री हरि विष्णु योग निन्द्रामा जाने दिन र यसै दिनबाट चतुर्मास पनि सुरु हुने दिन। हामीले यस दिन हरिशयनी एकादशी कसरी पूजा गर्ने, व्रत गर्ने, व्रत विधि के के रहेका छन्, भगवानलाई शयन विधि के के रहेका छन्, व्रत कसरी बस्ने, त्यस्तै आज मात्र व्रत बस्न मिल्छ कि मिल्दैन, तुलसी रोप्दा कता फर्किएर तुलसी रोप्नु पर्दछ अथवा सार्नु पर्दछ, कति बजेसम्म अति उत्तम रहेको छ, यस्तै यस्तै सम्पूर्ण जानकारी लिएर आज फेरि म उपस्थित भइसकेको छु। हजुरहरू सबैलाई हाम्रो सनातन युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु र हजुरहरू सबैलाई चाहिँ यो पावन एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामी तिथिमितिको कुरा गरौँ। विक्रम सम्वत 2083 साल श्रावणको 9 गते शनिबार, अङ्ग्रेजी समयअनुसार 25 जुलाई 2026 का दिनमा चाहिँ यो असार शुक्ल एकादशी, जसलाई हामी हरिशयनी एकादशी अथवा देवशयनी एकादशी पनि भन्ने गर्दछौँ र यसै दिनलाई हामी तुलसीको बिरुवा सार्ने दिन भनेर अथवा तुलसीको बिरुवा रोप्ने दिन भनेर पनि बुझ्ने गर्दछौँ। त्यस्तै यो असार शुक्ल एकादशी अधिक मास परेको हुनाले यो श्रावणमा पर्न गएको छ। यो अधिक मासले चाहिँ सबै पर्वहरूलाई चाहिँ पछाडि पछाडि धकेलिरहेको छ, पछाडि धकेलिदिएको छ र यस एकादशीमा यस वर्ष प्राय प्राय एकादशी मात्रै होइन, सबै तिथिहरू पछि धकेलिएका छन्। अस्ति हामीहरूले निर्जला एकादशीमा जुन तुलसीको दल राखेका थियौँ, अब त्यो दल चाहिँ बिरुवा बनिसकेको छ र त्यसलाई चाहिँ हामी सार्न जाँदैछौँ आज। यस दिन हामीलाई 16 घडी 31 पला तिथि प्राप्त भएको छ, अर्थात् दिउँसोको 12 बजेर 51 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त भएको छ। श्राद्ध गर्नेहरू जो हुनुहुन्छ, श्राद्ध यसै दिन गर्न सक्नुहुनेछ, श्राद्ध कर्म गर्नुपर्ने हुन्छ। त्यस्तै व्रत चाहिँ कसले बस्न मिल्छ, कसले बस्न मिल्दैन भन्दा आस्था श्रद्धा भएका जो कोही पनि यो हरिशयनी एकादशीको व्रत बस्न सक्नुहुनेछ। चाहे उहाँ महिला हुनुहोस्, पुरुष हुनुहोस्, विद्यार्थी हुनुहोस्, अविवाहित हुनुहोस्, विवाहित हुनुहोस्, वृद्ध हुनुहोस्, जो कोही पनि यो व्रत बस्न सक्नुहुनेछ। तर आफ्नो स्वास्थ्यलाई ख्याल भने अवश्य गर्नुपर्नेछ। यदि तपाईहरू कसैलाई स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन्, अब कोही गर्भवती हुनुहुन्छ, स्तनपान गराइराख्नु भएको छ, अथवा नियमित औषधि सेवन गर्नुहुन्छ, अथवा वृद्ध हुनुहुन्छ भने सात्विक भोजन ग्रहण गरेर श्रद्धापूर्वक भगवानको व्रत बस्न सक्नुहुनेछ अथवा भगवानको भजन कीर्तन गर्न सक्नुहुनेछ। अब यो व्रत अवस्था चाहिँ के कस्ता कुरामा ध्यान दिने भन्दा व्रतालुले भगवान श्री विष्णुलाई, श्री हरिलाई सम्झिराख्ने, भगवानको पूजाआजा गर्ने, त्यस्तै मन वचन र कर्मलाई शुद्ध राख्ने, कसैलाई पनि नराम्रो नभन्ने, नराम्रो नसोच्ने, क्रोध कसैप्रति नदेखाउने, झुट नबोल्ने, कसैको निन्दा नगर्ने र हिंसाबाट टाढै रहनुहोला। त्यस्तै दान, जप, ध्यान चाहिँ सत्कर्म चाहिँ गर्नुपर्दछ। अनि आज मात्रै व्रत बस्न मिल्छ कि मिल्दैन भन्ने कतिजनाको क्वेसन प्रश्न रहेको छ। यदि हजुरहरूले योभन्दा अघिल्लो निर्जला एकादशीको व्रत बस्नुभएको छ भने हजुरहरूले यो एकादशीको व्रत बस्न मिल्छ, अथवा योभन्दा अघिल्लो वर्ष हजुरले चाहिँ हरिशयनी एकादशीको व्रत बस्नुभएको थियो भने हजुरले यो एकादशीको व्रत गर्न मिल्छ। त्यस्तै अथवा कुनै पनि एकादशीको व्रत चाहिँ यो वर्षमा बस्नुभएको थियो भने, हजुरहरूले अघिल्लो वर्षमा बस्नुभएको थियो भने यो एकादशीको व्रत बस्न मिल्छ। यो नैमित्तिक कर्म अन्तर्गत पर्दछ। त्यस्तै यो सबै कुरा गर्नुको पछाडि चाहिँ यतिखेर गुरु अस्त रहेको अवस्था छ र कसैले पनि व्रत चाहिँ सुरुवात गरेर अब म एकादशीको व्रत सुरुवात गर्न चाहन्छु भन्ने सोच्नुभएको छ भने चाहिँ त्यो कर्म चाहिँ गर्न मिल्दैन। यो यति बेला चाहिँ गुरु अस्त हुनुहुन्छ। अब व्रत विधि चाहिँ के रहन्छ भन्दा हामीले व्रत बस्नुभन्दा अघिल्लो दिनबाट नै सात्विक भोजनहरू ग्रहण गर्नुपर्दछ, शुद्ध भएर बस्नुपर्दछ र भोलिपल्ट बिहानै चाहिँ स्नान गर्नुपर्दछ, शुद्ध वस्त्रहरू धारण गर्नुपर्दछ र विशेष गरी चाहिँ सफा पहेँला लुगाहरू लगाउन सक्नुहुनेछ। आमा दिदीबहिनीहरू उहाँहरूले रातो वस्त्रहरू पनि धारण गर्न सक्नुहुनेछ। तर विशेष गरी निला र काला रङका वस्त्रहरू चाहिँ धारण नगर्नुहोला। अनि हजुरहरूले पूजा स्थान सफा गर्ने, भगवान विष्णुका मूर्तिहरू फोटोहरू सफा गर्ने र यथास्थानमा राख्ने। त्यस्तै सर्वप्रथम त हामीले चाहिँ कर्मपात्र बनाएर चाहिँ व्रत सङ्कल्प गर्नुपर्दछ। व्रत सङ्कल्प गर्दाखेरि चाहिँ हजुरहरूले कर्मपात्रमा रहेको जल, अक्षता, फुल, कुशहरू लिएर भगवान श्री हरि विष्णुको नाम स्मरण गर्दै म फलानु गोत्रमा उत्पन्न भएको अथवा भएकी, फलानु नाम गरेको, फलानु नगरमा बस्ने, आज म हजुरको श्रद्धा भक्तिपूर्वक विधिपूर्वक एकादशीको व्रत बस्न गइरहेको छु। मेरा व्रतबाट हजुर प्रसन्न रहनुहोस् र म मेरो परिवार सबैको जुन स्वास्थ्य छ सबैको स्वास्थ्य राम्रो होस्, समस्याहरू दुःखहरू नआउन् र मेरा सम्पूर्ण पितृहरूको पनि उद्धार भएर हजुरको लोक प्राप्त गरून् भन्ने कामनाका साथ म यो व्रत लिन गइरहेको छु भनेर हजुरहरूले उक्त जल कर्मपात्रमै छाडिदिनुहोस्। अनि हजुरहरूले चाहिँ भगवानको पूजाआजा गर्नुहोस्। भगवानको पूजाआजा गर्दाखेरि विशेष गरी चन्दन, अक्षता, फुल, भगवानलाई अति प्रिय हुने तुलसी पत्र, धूप, दीप, नैवेद्यहरू तयार गर्नुहोस्। सर्वप्रथम त हजुरहरूले चाहिँ भगवानको जुन मूर्ति छ त्यो मूर्तिलाई चाहिँ पञ्चामृतहरूले अभिषेक गरिदिनुहोस्, स्नान गराइदिनुहोस्। तत्पश्चात त्यसपछि भगवानलाई हामीले पूजाआजा गर्नुपर्दछ। भगवानलाई चाहिँ नछुटाइकन गर्ने चिजमा चाहिँ तिल चढाउन नबिर्सिनुहोला। त्यस्तै भगवानलाई तुलसी पत्र चढाउन नबिर्सिनुहोला र चन्दन, अक्षता, फल फुलहरू सबै अर्पण गरिसकेपछि आरतीहरू, पुष्पाञ्जलीहरू गर्नुपर्दछ। र हामीले पूजा गरिरहँदा ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्दै पूजा गर्ने र हजुरहरूले 108 पटक चाहिँ तुलसीको मालाले भगवानको नाम जप गर्न सक्नुहुनेछ, ओम नमो भगवते वासुदेवाय। यदि हजुरहरूसँग सम्भव छ भने हजुरहरूले विष्णु सहस्र नाम पाठ गर्ने, यदि त्यस्तो गर्न सक्नुहुन्न भने श्रवण गर्नाले मात्रै पनि ठुलो फल प्राप्त हुन्छ। र एकादशीको व्रत कथा श्रवण गर्ने, महात्म्य श्रवण गर्ने। यस दिन मैले अघि पनि भने काला र निला वस्त्रहरू धारण नगर्ने। अब तुलसी रोप्ने कुरा गरौँ। भगवानको पूजा गरिसकेपछि मात्रै तुलसी रोप्नु पर्दछ, रोप्दा राम्रो हुन्छ। र यो समयको कुरा गर्नुपर्दा बिहानको 8 बजे अगाडि नै तुलसी हामीले रोप्यौँ भने अति उत्तम साइत रहनेछ। र तुलसीको मोठ चाहिँ हामीले घरबाट बाहिर निस्किँदाखेरि दाहिनेतर्फ पार्नु अति उत्तम हुनेछ, अथवा पूर्व उत्तरतर्फ तुलसीको मोठ राख्न अति उत्तम हुन्छ। र यदि कसैको चाहिँ ठाउँ अभाव छ भने छतमा पनि तुलसीको मोठ राख्न सक्नुहुनेछ, अथवा गमलामा पनि राख्न सक्नुहुनेछ। किनभने जहाँनिर तुलसीको मोठ हुन्छ त्यहीँनिर सम्पूर्ण तीर्थ हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसो हुनाले तुलसीको मोठ चाहिँ आफ्नो ठाउँ सबै कुरा विचार गरेर भए जसरी पनि हामीले एउटा गमलामा मात्रै भए पनि तुलसी लगाउनु पर्दछ र गमलामै मात्रै भए पनि तुलसी रोप्नुहोला। र तुलसी रोप्न अघि चाहिँ शुद्ध ठाउँको चाहिँ मलिलो माटो ल्याउने, गाईको गोबरको मलहरू मिलाएर माटो तयार गर्नुहोस्। त्यसमाथि गङ्गाजल छर्केर तुलसी रोप्नुहोस्। तुलसी रोप्दा ओम नमो भगवते वासुदेवाय, ओम तुलसी देव्यै नमः भन्दै रोपिदिने, वृन्दा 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 पनि भन्न सक्छौँ, भन्दै गर्ने। र ओम तुलसी देव्यै नमः, ओम तुलसी नमः भन्दै हामीले पूर्वतर्फ फर्किएर चाहिँ तुलसी रोप्ने, शङ्ख घण्ट बजाउने। र जो जुठोमा हुनुहुन्छ, सुतकमा हुनुहुन्छ अथवा रजस्वलाका कारण रोकिनु भएको छ भने हजुरहरूले विशेष गरी पूर्णिमाको तिथिसम्म रोप्न सक्नुहुनेछ। अथवा यो पनि सम्भव भएन भने आउने एकादशीका दिन हजुरले तुलसी रोप्न सक्नुहुनेछ। अथवा तपाईहरूको चाहिँ जुठो परिरहेको छ वर्ष दिने भने पनि तुलसीलाई त्यसै खाली राख्न राम्रो मानिँदैन। त्यसो हुनाले कोही गुरु ब्राह्मणहरूद्वारा आफ्नो मठमा पनि तुलसी रोप्न सक्नुहुनेछ। यसरी तुलसी रोप्नु पर्दछ भनेर बताइएको छ। र यस दिन चाहिँ विशेष गरी फलहरू खाने, दुधहरू खाने, फलफुलहरू ग्रहण गर्ने गर्नुपर्दछ। सात्विक भोजनहरू ग्रहण गर्नुपर्दछ। साँझमा फेरि भगवानको पूजाआजा गरेर बत्तीहरू बालेर तुलसीको मोठमा पनि बत्तीहरू बालिदिने। आज विशेष गरी शनिबार पनि परेको हुँदा हामीले चाहिँ पिपलका बोटमा पनि तिल मिसाइएका जलहरूले पिपलमा पानी चढाउनाले ठुलो फल प्राप्त हुन्छ, उत्तम, एकदमै उत्तम हुन्छ। र हजुरहरूले चाहिँ बेलुका चाहिँ रात्रि जागरणहरू गर्न सक्नुहुनेछ, भजन कीर्तनहरू गर्न सक्नुहुनेछ। हजुरहरूले चाहिँ एकादशी महात्म्य कथा श्रवण गर्न सक्नुहुनेछ। त्यस्तै विष्णु सहस्त्र नामहरू पाठ गर्न सक्नुहुनेछ, भागवत गीताहरू श्रवण गर्न सक्नुहुनेछ। यसरी हजुरहरूले श्रवण गर्नुपर्दछ र भोलिपल्ट चाहिँ हामीले चाहिँ पारण गर्नुपर्दछ। र पारण गर्दा चाहिँ हजुरहरूले जसले चाहिँ नित्य लिइराख्नु भएको छ र सङ्कल्प गरिराख्नु भएको छ भने उहाँहरूले चाहिँ एकैचोटि वर्षमा चाहिँ ब्राह्मणहरू बोलाएर चाहिँ दान दक्षिणा भोजनहरू गराउने सङ्कल्प गर्नुभएको छ भने त्यसै गर्न सक्नुहुनेछ। जसले आज मात्रै गर्नुभएको छ भने भोलिपल्ट बिहान चाहिँ गुरुहरू बोलाएर गुरुहरूलाई भोजन ग्रहण गराउने र सिधा दानहरू गरेर अनि आफूले पनि यसो घिउ अलिकति चाटेर, महहरू चाटेर अथवा भगवान्लाई चढाएको जलहरू सेवन गरेर चाहिँ व्रत तोड्न सक्नुहुनेछ। र विशेष गरी एकादशीको व्रतको बेला भोजन नगर्नु भनिएको छ। भोजनको सट्टामा हजुरहरूले चाहिँ फलफुलहरू, दुधहरू खाएर बस्न सक्नुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुपर्नेछ। चतुर्मासको कथा अथवा चतुर्मासको पूजा विधिहरू लिएर फेरि म अर्को भिडियोमा उपस्थित हुनेछु। आजको यस भिडियोमा केही कुराहरू छुटपुट रहेको छ भने अवश्य कमेन्ट गर्नुहोला, म कमेन्टको रिप्लाई दिनेछु भन्दै आजको यस कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। सबैको जय होस्। राधे राधे।